मजा आएको छ, भित्र जान नि मन छैन यार। आहा, घाम लाग्न पर्छ, देखिन्छ। Guys, good morning and welcome to my new vlog. I hope सबैजना संसारमा फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै संसारमा फिट एन्ड फाइन छु। अनि आज चाहिँ बल्ल बल्ल फाइनल्ली पानी परेर गएको छ। पानी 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 आफ्टर अ लङ टाइम। यस्तो मजाको मौसम छ नि, ए पानी मजाले अझै पनि परिरहेको छ। तिर हेर्नु न, हिजो अस्ति यस्तो धुवै धुवा हुन्थ्यो नि, आज यस्तो क्लियर मौसम छ नि, clear and fit and fine छ कि गाइस आजको मौसम। मजा आएछ, मजा आइरहेछ, मजा आइरहेछ। पानी परेर एउटा थम्बनेल लेख्न पऱ्यो नि गाइस। गाइस फोटोलाई कट गर्ने, मतलब ब्याकग्राउन्ड हटाउने, त्यसपछि यताको एउटा फोटो खिच्छु, त्यसैमा चप्काइदिने रे ब्रो। थम्बनेल लिँदा पनि होइन, के भन्छ अरे, हेर्नु न बाल कस्तो छ मेरो, जिङ्रिङ्ग बाल देख्छ मेरो। है बाल देखेर नै आउँदैन बिहार, यस्ता छप्रीको कसले हेर्छ र भने होइन है गाइस। म चाहिँ बाल ठुलो भएको अब अर्को साल काट्ने भनेर हो क्या गाइस। कतिखेर 3 दिनपछि त काट्ने हो, 3-4 दिनपछि गाइस यार। पैसा छ गोजीमा त्यही काट्ने हो। हाम्रो के भन्छ अरे अड्डामा गाइस। विदेश गयो भनेको गएर हिँड्छन् क्या, उनीहरूले गफ फैलाएर रहेछ। नेपालको बानी, नेपालीको बानी चाहिँ कस्तो रहेछ भने चाहिँ होइन, अरूले के अब जस्तै तिनी दाइ होइन, एक कति अरे एक महिनाको लागि बन्द गरेर रहेछन्। अनि त्यहाँ हैला के अरे हैला हैला नै के उस के भन्छ अरे फैलेछ क्या, हल्ला फैलेछ दाइ विदेश गयो भनेर। अनि सबले विदेश गयो विदेश गयो भनेछन्। अनि हामीलाई पनि विदेश गयो भन्ने थाहा भयो। लास्टमा यहाँ दाइले आफ्नो घर खोल्नुभयो। अनि दाइ हजुर विदेश जानुभएको र होइन, काठमाडौँतिर गर्थेँ भन्नुभयो क्या। नेपाली मान्छे चाहिँ कस्ता हुन्छ, मान्छे एक महिनाको लागि गायब भयो भने विदेश गयो भनिदिन्छ नि क्या यार। औडा के नेपाली मान्छे त औडा के गएछ औडा। मजा आएको छ, भित्र जान नि मन छैन यार। आहा, घाम लाग्न पर्छ, देखिन्छ। उतातिर पानी पर्दैछ क्या गाइस। अब यो कालो बादल उता छ, उनीहरूलाई त दिउँसो पनि देखाएको छ के अरे पानी गाइस यार। आनन्द छ यार। जङ्गलतिर हेर्नु न यस्तो हरियो देखियो नि, हेर्नु न। वाह, यो ढोका होइन उज्यालो आउँछ भनेर हो, उयो मासतिर ल्याएर राख्न ल्याएको क्या गाइस। यस्तो पानी चुहिएछ फेरि कता राखिदिने यो के चाहिँ बोलबम बोलबम यो बोलबम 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 ल्याएर राखिदिएँ। अब मम्मीले मिलाउनुहुन्छ है त गाइस। अब बन्द गरिदिउँ, जाऊँ अब, थकै लाग्यो क्या। आनन्द हावा यार। वाह गाइस, टाइम ल्याप्स गराइयो होइन। अनि अघि भर्खर पनि पानी परिरहेको थियो, अहिले यहाँ झ्याल खुल्ला गरेर बसेको छु। यति चिसो आएछ, यति मजाको आएछ नि, आजको दिन डुल्न जाने जस्तो छ क्या। आनन्द बाइक स्कुटीमा केटाहरूले त भनिरहेछन् होइन, कोही कोहीलाई जाऊँ भनेर। Let's see, मान्नुभएछ भने चाहिँ जान पर्ला, नत्र भने हामी घरै बस्ने। भात कम्प्लिट भयो अचारसँग। अनि बाहिर चाहिँ एकदम मजाको हावा पनि लाग्छ, हेर्नु न, पर्दा क्या मजा लाग्दैछ। अनि यता चाहिँ अनुज भाइ पनि आयो क्या भर्खरै कलेजबाट, बाल उडाउँदै आएछन्, हेर्नु न। लुक it अनुज। आज पानी पनि क्या थोरै प्रेसरमा आएको छ हेर्नु न। हिजो अस्ति यहाँसम्म पुग्थ्यो होइन यसको धारा, यहाँसम्म पानी के, तर अहिले सानो खोलिदिएर क्या। मजाको हावा लाग्यो यार गाइस, एकदम मजाको। कति लगाएको र हावा पनि यार, बल्ल बल्ल च्यापियो। अझै उठ्छ कि क्या हो, खो गरेर आयो। अझ यहाँ च्यापिदिन पर्छ क्या इट्टा ल्याएर, त्यहाँ छ नि त इट्टा। ल गाइस, अब फेरि पानी सुरु भयो है त, काला बादल हिँडिरहेको छ मजाले। यहाँ ढाक्दै अब त भयो। अनि यहाँ हेर्नु न जुसीले के तेरीमा मासला हावा लाग्छ यार, हेर्नु त्यता त्यो रुख, अनि यहाँ मास्टरको त्यो ब्ल्याङ्केट। ओ my God, औडा हावा लाग्छ औडा।
बाहिर गएको तिरपाल पनि भित्र ल्याइयो, अब मासतिर बस्ने बिन्दास। अनि यहाँ चाहिँ छिमेकीमा एउटा आमा बित्नु भएछ कि प्यारालाइज भएको अरे आज बिहान भगवान्को प्यारा। चाहिँ बाहिर एकदम फेरि पानी सुरु भएको छ होइन, फेरि सुरु भएको छ कि यस्तो पानी पऱ्यो, पानी सिमसिम पऱ्यो। भाइलाई हेर्नु न साइकल, आफूले सानोमा त पाइएन यस्तो साइकल, अहिले भाइहरूले चलाएको देख्दा रङ्ग लाग्छ यार जे होस्। अनि यहाँ चाहिँ चाय पाक्दै आयो कि चाय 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 खाने हो कि चिसो चिसो मौसममा अदरक हालेको चाय, लसुन बिना है, फेरि अदरक मात्र हालेको, लसुन होइन। अनि गाइस यार भ्लग गरेर हेरिदिनु न कस्तो हो र, मुला साग 5 भ्यू आयो यार, जम्मा 615 सब्सक्राइबर छ, 5 भ्यू आयो कि। अब मैले पनि फेरि सर्ट्स भ्लग राख्न सुरु गर्नु पऱ्यो यार, के कसो सर्ट्स भ्लगमा फेरि गाह्रो हुन्छ कि, बहुत गाह्रो यार सर्ट्स भ्लग, भोइस ओभर गर्नुपर्छ, चारचार गर्नुपर्छ, जस्ट ल्याङ लाग्छ फेरि। यहाँ घाँटी दुख्छ मलाई चारचार कन्टिन्यू बोल्दा, सास फेर्न गाह्रो, स्क्रिप्ट लेख्नुपर्छ पहिला सर्ट भ्लगको लागि। अहिले भर्खर चिया खाएको होइन, अनि दिदीले चाहिँ चाउचाउ मगाइरहेछ कि बहिनीसँग, अनि यहाँ चाहिँ चाउचाउ खाँदैछु कि यति हो त्यो चाउचाउ चाउचाउ फेरि चिया पाक्दै चिया पनि हामीलाई। गाइज बिहान पनि म यहीँ आएको थिएँ, बिहान आउँदा चाहिँ एकदम पानी परिरहेको थियो, अहिले चाहिँ पानी बिदो बच्छ। अनि जङ्गलतिर चाहिँ एकदम सुहाना सुहाना मौसम देखियो, अनि पुरै अब पानी भ्यापर भनेर मासुहरू उड्दैछ है त गाइज, फेरि पर्छ। अनि भोलि पनि पानी पर्ने देखाएको छ, let's see भोलि पर्छ कि थाहा भएन। अनि भोलि चाहिँ 32 डिग्री देखाएको छ कि, अनि आजभन्दा अलिकति गर्मी नै हुन्छ। अब बत्ती बालौँ, अनुज र दिनेश तल आछन्, गाली गर्छन् फेरि, नत्र भोलि कमेन्टमा गाली गर्छन्। त्यही बत्ती बालौँ, बत्ती सबै रेडी छ, यहाँ तेल हाल्ने, बत्ती बालौँ, अनि त्यसपछि डुल्न जाने त गाइज। बत्ती बालियो होइन, अब चाहिँ मैरीमा राखिदिउँ, अनि बत्ती निभाऊँ। अनि आज चाहिँ आरसिबीको म्याच छ, साँझ हेर्न मजा आउँछ ल अब उडाइदिउँ अनि जाऊँ। यस्तो मजाको अनि बाहिरको क्लाइमेट, आहा। लगाइ भात खाइयो अचारसँग। अब भाँडा मोलौँ होइन, भाँडा चाहिँ 2 बेसिन छ कि, 2 बेसिन हेर्नु न, यी यत्र के भने थोरै नै खान् भाँडा, अब यो थपिन्छ। अनि त्यता पनि छैन, यता गेम हेर्ने यता राखेर भाँडा मोल्दै। अनि अब ब्लग मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। See you next.